जस्तो खेलाडीका रूपमा, क्याप्टनका रूपमा जुन क्रिकेट फ्यानहरूलाई हेर्ने दृष्टिकोण थियो, मिडियाहरूलाई हेर्ने दृष्टिकोण थियो, राष्ट्रलाई हेर्ने दृष्टिकोण थियो, क्यानको सचिव भइसकेपछि त्यो ट्रान्सफर्मेसन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब कसले के सोध्छ भनेर बस्यो भने काम गर्ने हो होइन। खेल्दाखेरि अब म ब्याटिङ गर्दा क्राउडले छक्का हान भनेर छक्का हान्ने, विकेट लिएर विकेट लिएर भन्ने भन्दा पनि I keep giving यो क्रिकेटकै इक्जाम्पलले मलाई धेरै कुरा सिकाएको छ क्या त्यो खेल जीवनबाट। अब सङ्गठनमा आइसकेपछि काम राम्रो हुनु पऱ्यो। काम राम्रो गर्ने क्रममा भनौँ भने त्रुटिहरू भयो होलान् होइन, तर नियत क्लियर थियो। क्रिकेटलाई हानि हुने कुनै पनि खालको निर्णय आजको दिनसम्म भएको छैन नयाँ कार्य समिति आएदेखि। अब त्यसमा क्रिटिसाइज गर्ने हो भने त जसरी क्रिटिसाइज गरे पनि हुन्छ। सो क्रिटिसिजम राइट कुराको लागि या क्रिटिसाइज गर्नको लागि मात्रै गरेको क्रिटिसिजम हो भन्ने कुरामा चाहिँ अब यसमा लिडरसिप पोजिसनमा भएपछि स्वीकार्नुपर्छ हामीले होइन, कति कुराहरू सही गलत भयो भएन भने। तर मेरो लागि चाहिँ ट्रान्सफर्मेसन चाहिँ has been easy. Why? Because पहिला खेल्दाखेरि जो जो भनौँ न पत्रकारदेखि लिएर सपोर्टर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिले पनि सपोर्ट गरिराख्नु भएकै छ। सङ्घमा आइसकेपछि अब यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने क्रममा लगानीकर्ताहरू पनि जोडिनु भएको छ। पहिला पारस खड्काले कन्ट्र्याक्ट साइन गर्दैन, नेपाल क्रिकेट सङ्घले कन्ट्र्याक्ट साइन गर्छ अहिले। त्यसैले त्यो संरचनाबाट चाहिँ आजको दिनसम्म it's been good होइन, यसको कन्टिन्युटी होस्। ट्रान्सफर्मेसन त्यति गाह्रो किन भएन भन्दा because व्यक्तिगत रूपमा I don't think अब आफूलाई लागेको कुरा हो, अब मेबी बाहिरबाट हेर्ने मान्छेलाई अझ बढी थाहा हुन्छ होइन। अब म खासै त्यति धेरै चर्चाको लागि अगाडि बढ्नुपर्छ या आफूले आफूलाई भनौँ न अब पपुलर हुनुपर्छ भनेर अगाडि बढेको मान्छे पनि होइन। क्रिकेट खेलेर क्रिकेटले मलाई जे जति माया दिएको छ, जे जति सम्मान दिएको छ, त्यो सम्मान स्वरूप मान्छेले मलाई भेट्नुहुन्छ भने नमस्ते गर्ने होइन, उहाँहरूको मायालाई मैले स्वीकार्ने हो, thank you भन्ने हो। सङ्गठनमा आएर पनि त्यही छ संरचना र यसको कन्टिन्युएसन अब भोलिका नेपाल क्रिकेट सङ्घले कस्तो काम गर्छ भनेरै हुने हो। र यो कामहरू गर्ने क्रममा अगाडि बढिराख्नुपर्छ र सबैको सहयोग छ, सपोर्ट छ। अब पहिला खेल्दाखेरि त थोरै मान्छे थियो, अहिले त धेरै मान्छेहरू हुनुहुन्छ। क्रिकेटलाई साँच्चीकै माया गरेर केही गरौँ भन्ने थियो, अहिले धेरै वरिपरिका सपोर्ट सिस्टम बलियो भएको भएर चाहिँ I'm sure सबैजना एटलिस्ट मेजोरिटी मान्छेहरू राम्रो सोचका साथ अगाडि बढ्ने हो भने राम्रो अगाडि बढ्न सक्छ।
जस्तो पब्लिक कन्ट्याक्टको हिसाबले चाहिँ ममा धेरै चेन्ज आयो भन्ने तपाईँलाई फिल हुँदैन?
हजुर,
पब्लिक कन्ट्याक्टको हिसाबले चाहिँ क्या, मान्छेसँग रिच गर्ने हिसाबले चाहिँ, फ्यानसँग रिच गर्ने हिसाबले भनौँ न, विभिन्न लेयरमा विभिन्न लेभलमा तपाईँलाई फिल हुन्छ कि हुँदैन?
चेन्जेस म त if given a choice म त एउटा कुनामा बसेर आरामले कुनै अन्तर्वार्तै नदिकन काम गर्ने एउटा स्ट्रङ म्यानेजमेन्ट बसाएर मजाले फुल पावर अथोरिटी दिएर क्रिकेट सिस्टम रन होस् भन्ने चाहना हो मेरो, एउटा प्रपर सिस्टम बनाइदिएर होइन। तर अब क्रिकेटबाट जुन एउटा नाम कमाइएको छ, त्यो नाम कमाइसकेपछि मान्छेको विश्वास पनि सबै ठाउँमा उपस्थिति पनि जनाउनै पर्यो। त्यो उपस्थिति अनुसारले काम पनि भनौँ न अब गराउनु पर्ने हुन्छ र आफैले एउटा बेन्चमार्क म जहिले पनि क्रिएट गरेको हुन्छ कि यस्तो हुनुपर्छ है भनेर। त्यो बेन्चमार्क भइसकेपछि कति काम अरू भने जस्तो नभएपछि आफै त्यो ठाउँमा गएर भने गर्नुपर्ने अवस्थामा छ। तर गिभन अ चोइस म क्रिकेट खेलमा लागेर म लाइमलाइटको लागि क्रिकेट खेलेको होइन, अहिले लाइमलाइटको लागि म काम गरेको पनि होइन। यो मेरो ठाउँमा जो पनि हुन्छ त्यसले गर्नुपर्ने जिम्मेवारी हो। म त लिमिटेड म्यानेजमेन्ट नलेज मैले म्यानेज गरेको भने सायद नेपाल क्रिकेट टिम होला होइन, र आफ्नो व्यक्तिगत लाइफ हो। त्यो बाहेक अहिले क्रिकेट सङ्घ म्यानेज गर्नुपर्ने जुन एउटा जिम्मेवारी आएको छ, सिक्दैछु, बुझ्दैछु, मूल्याङ्कनहरू गरिरहेको छु कि ठिक के छ, बेठिक के छ, को सही छन् या को गलत छन्, क्रिकेटमा साँच्चीकै राम्रो गर्ने इच्छा भएको मान्छेहरू को को छन् या छैनन् भन्ने कुरा यसको लागि अलिकति टाइम लाग्न सक्छ। तर यो लाइमलाइटवाला चाहिँ म मेरो त्यो सोच विचार पनि मिल्दै मिल्दैन।
मैले कहाँनिर जोड्न लागेको भने चाहिँ एनपिएलमा एउटा भिडियो भाइरल भएको थियो क्या, गेटमा आएर तपाईँले चाहिँ दर्शक जो टिकट नपाउनु भएको दर्शकहरू थियो जो गेटै तोड्न सक्ने अवस्था पनि देखिएको थियो त्यहाँनिर, तपाईँले आएर कन्भिन्स गरिरहनु भएको थियो। बाहिर आएर पनि तपाईँले चाहिँ हात जोड्दै होइन उहाँलाई तपाईँको चाहिँ रिक्वेस्ट गरिरहनु भएको थियो। त्यहाँ केही मजाकहरू पनि भइरहेको थियो, हाँसी मजाकहरू पनि भइरहेको थियो। तपाईँको लागि मलाई लाग्छ त्यो डिफ्रेन्ट एक्सपिरियन्स थियो क्या।
डिफ्रेन्ट एक्सपिरियन्स किन भन्दा प्रतियोगिता सुरु हुँदा अगाडि त्यहाँ टियुमा टिकट काउन्टर भनेर राख्नुपर्छ भन्दाखेरि अब त्रिभुवन युनिभर्सिटीको आफ्नै संरचना छन्, त्यहाँ विभिन्न राजनीतिक सङ्गठनहरू छन्, 18-20वटा सङ्गठनहरूको नेतृत्वहरूसँग बसेर कुरा गर्दा गर्दै पनि त्यो टिकट काउन्टरै त्यहाँ राख्न पाइँदैन, टिकट काउन्टरै हुनु हुँदैन भन्ने कुरालाई समहाउ त्यसलाई सेटल गऱ्यौँ। त्यसपछि एनपिएल सुरु हुँदा 4 दिन अगाडि नै हामीले टिकट सोल्ड आउट भयो भन्दा भन्दै पनि सायद सबैले त्यो न्युज पाएनन् होला, सबैजना सामाजिक सञ्जालमा हुनुहुन्छ भन्ने पनि छैन। त्यो नपाइसकेपछि बिहान म्याच डेको दिन एउटा ग्रुप टिकटको काउन्टर भत्काइदिन्छु, अर्को ग्रुप टिकट पाएनौँ भनेर त्यो गर्दाखेरि आफै गएर उहाँहरूलाई भन्नु पऱ्यो कि यो पहिलो संस्करण हो, पहिलो दिन हो, एक दिन टिकट नपाएर के हुन्छ होइन, बरु अर्को दिन आउनु होला भन्दाखेरि। तर त्यो एनपिएलको हाइपै यस्तो भएको थियो कि सबैजना त्यो ओपनिङ डेमा छिर्नै पर्छ भन्ने थियो। त्यो सँगसँगै अब प्रतियोगिताको पहिलो दिनको म्याच स्टार्ट भयो। स्टार्ट भइसकेपछि अब ग्राउन्ड मान्छे भरिने क्रम हुँदै बढ्दै गयो। टियुमा मान्छे भरिनु भनेको त्यो आज 25औँ वर्षदेखि नेपाल खेल्दा त्यो भरिँदै आएको एउटा भनौँ न अब जमात छ जसले क्रिकेट या नेपाललाई माया गरेर त्यहाँ अगाडि गएर प्रत्यक्ष रूपमा क्रिकेट हेर्ने एउटा वातावरण त्यहाँ छ।
रेगुलर फलोवर्स
स्पेसली टियु त स्टुडेन्ट्सहरूको एउटा भनौँ न स्ट्रङ युनिट भएको भनौँ न रिजन हो। त्यति बेला चाहिँ ठ्याक्कै म्याच स्टार्ट भए लगत्तै उता चोबारेनतिरको एउटा गेटमा चाहिँ धेरै मान्छेहरू छिरिदिनु भयो। त्यो भिडियोहरू पनि आएका थिए, त्यो रेलिङहरू हाम फालेर त्यो भइसकेपछि 4-5 जना घाइते भयो भन्ने सुरुमा खबर आयो। अनि एक दुईजना क्रिटिकल पनि हुनुहुन्छ भन्ने खालको सुनिसकेपछि त्यो तनाव एक ठाउँमा छँदै थियो। म्याच स्टार्ट भएको अलमोस्ट 7-8 ओभर 10 ओभर जति भएको थियो। त्यो सँगसँगै पछि के भन्दा यता गेटमा पास भएको मान्छेहरू पनि छिर्न पाएनन्। पछि त्यहाँ म्यानेजमेन्ट ग्रुपले चाहिँ अब टिम ओनर्सहरू यति लगानी गरे, टिम ओनर्स लगायत हाम्रो सांसद लगायत विभिन्न भनौँ न समाजमा आफ्नो राम्रो प्रभाव पारेका मान्छेहरू र टिमलाई यति सपोर्ट गर्ने स्पोन्सर्सहरू छिर्न नपाउनु दुःख लाग्दो कुरा भएको भएर चाहिँ त्यहाँ अब मलाई सेक्युरिटी सबै आएर चाहिँ एकचोटि हजुरले गएर भनिदिनु भयो भने सायद मान्नुहुन्छ कि भन्ने कुरामा त्यहाँ गएर गेटमा रिक्वेस्ट गरेको थियो। तर त्यहाँ कस्तो भइसकेको थियो भने त्यो ग्राउन्डमा चाहिँ म जसरी पनि म चाहिँ यो इतिहासको एउटा भनौँ न साक्षी हुनुपर्छ भन्ने खालको सोच त्यहाँ थियो।
छिर्नै पर्छ भन्ने
अब जसो तसो उहाँलाई रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गरेर पनि म कहिले पनि त्यसरी गएको थिइनँ, किन थाहा थियो भिड त जहिले पनि हुन्छ। योभन्दा अगाडि हामीले वर्ल्ड कप क्वालिफायर लगायत सबैमा यति ठुलो म्याचेसहरू पनि अर्गनाइज गरिसकेको थियो, त्यो भिड आउनु स्वाभाविक। तर त्यो दिन चाहिँ त्यो लगानीकर्ता लगायत टिम ओनर्स लगायत सबैजना बाहिर भएको अवस्थामा चाहिँ आफै गएर कृपया उहाँहरूलाई चाहिँ छिर्न दिनु होला है भन्ने खालको भनौँ न त्यो इन्भाइरोमेन्ट जस्तो भएको भएर गएको। अब यो किन गएको भन्दाखेरि अगेन म त्यो भाइरल हुनको लागि होइन, अब यो भनेर म एकदमै भनौँ न अब मान्छेले मेरो चर्चा गर्छन् परिचर्चा गर्छन् भनेर रियल स्टेक होल्डर्स जिल्ला प्रदेशका हाम्रो प्रतिनिधिहरू सबै बाहिर हुनुहुन्थ्यो। इमेजिन नेपाल क्रिकेट सङ्घकै आफ्नै प्रदेश अध्यक्षहरू जिल्ला अध्यक्षहरू क्रिकेट ग्राउन्डभित्र छिर्न नपाउने अवस्थामा पुग्दाखेरि त नेपाल क्रिकेट सङ्घको पद प्लस एनपिएलको गभर्निङ काउन्सिल मा भइसकेपछि त त्यो मेरो जिम्मेवारी थियो कि एटलिस्ट दर्शकहरूलाई रिक्वेस्ट गरेर सायद उहाँहरूले मानिदिनुहुन्छ कि भन्ने क्रममा चाहिँ गएर उहाँहरूलाई विनम्र अनुरोध गरिएको थियो। र अब त्यसलाई अब मान्छेले कसरी यसलाई मूल्याङ्कन गर्यो भन्ने कुरा चाहिँ
भनेको त्यो चिजले पछि काम पनि गर्यो।
केही हदसम्म टिम ओनर्सहरू छिर्न पाउनु भयो, जिल्ला प्रदेशमा छिर्नु कतिजना छिर्न पनि पाउनु भएन। यो सबै कुरा एउटै कुरामा गएर ठोकिन्छ, पूर्वाधारमा। यदि पूर्वाधार सम्पन्न रङ्गशाला थिए भने यस्तो परिस्थिति आउँदै आउँदैन। एउटै गेट छ, अझ त्यो एनपिएलको ओपनिङ दिन त नयाँ नयाँ एन्ट्रेन्स पोइन्टहरू दर्शकहरूले पाए ग्राउन्डमा छिर्ने। हामीले 700 600 700 800 जना सेक्युरिटी वरिपरि राख्दाखेरि पनि अब मान्छेले त छिर्नुपर्ने थियो। त्यसरी अब सुविधा सम्पन्न संरचना हुने हो भने यस्तो परिस्थिति नआउला, नआओस् भन्ने हामी सबको चाहना हो। अलिकता भए पनि त्यो दिन चापहरू कम हुन सक्यो। तर अगेन जबसम्म यो संरचना बलियो हुँदैन तबसम्म यस्ता घटनाहरू नघटुन्।
त्यो पछि भिडियो हेर्दाखेरि त तपाईँलाई आफैलाई पनि त्यो हुन्छ नि, त्यो केही चिजले काम गरे जस्तो हुन्छ नि, जस्तो आफ्नो आफ्नो एक खालको आफ्नो विश्वास, आफ्नो प्रभाव पनि देखिने, अनि मान्छेहरूको एक खालको अपेक्षा पनि त्यहाँ देखिने, त्यो त धेरै नै मिनिङफुल छ नि त्यो भिडियो हेर्दाखेरि त, होइन?
होइन, अब मान्छेले विश्वास गर्नुहुन्छ म प्रति एज अ फर्मर क्रिकेटर होइन भनेपछि त्यो विश्वासले अहिले सङ्घमा आएर त्यसलाई कन्टिन्युटी दिन खोजिरहेको छु। अब त्यो भिडियो हेरेर अब मैले भने त्यो भिडियोबाट म ओहो म त के हो गजबकै काम गरेँ।
एक्ज्याक्टली मान्छेले, कमन मान्छेले त तपाईँलाई रेस्पोन्स त गरिहाल्छन् नि।
यस त्यो रेस्पोन्स भनेको चाहिँ मैले कमाएको चिज त्यही हो, क्रिकेट खेल्दा कि मान्छेले विश्वास गर्नुभएको छ र यो विश्वासलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्नेछ। त्यसैले कतिको काम गर्यो गरेन भन्ने कुरा एक ठाउँमा होला, तर कुनै ठाउँमा गएर यदि भनौँ न मैले रिक्वेस्ट गर्दाखेरि नेपाल क्रिकेट फ्यान्सहरूले होइन सुनिदिनुहुन्छ जस्तो लाग्छ होइन। अब सुनिदिनु हुँदैन भने पनि अब त्यो सबैको आफ्नो व्यक्तिगत धारणा हो, तर राम्रो हुनुपर्छ।
खेलेर कमाएको चिज यही हो। यो कमाएको चिजलाई चाहिँ अब विश्वासको रूपमा मैले लिएको छु।